नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी विकास र समृद्धिको मेरुदण्ड मानिने इन्जिनियरिङ क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। राज्यले र जनताले सुका सुका लगानी गरेर तयार पारेका इन्जिनियरहरू एकातिर ब्रेन ड्रेनको हिसाबले विदेशिन बाध्य छन्। नेपालमा रोजगारीको पर्याप्त अवसर छैन भन्ने एकातिरको भनाइ छ, अथवा जति रोजगारी प्राप्त छ तिनको राम्रो तलब मान पनि छैन भन्ने पनि प्रश्न छ। सँगसँगै इन्जिनियरिङ शिक्षा पढ्नकै लागि पनि अरबौंको रकम नेपालबाट बाहिरिन्छ। जति कामहरू हुन्छन् इन्जिनियरिङ क्षेत्रभित्र पनि विद्यालय विश्वविद्यालयदेखि लिएर जति शैक्षिक संस्थाहरूदेखि लिएर जो जनशक्ति छन् उनीहरूको कामको गुणस्तरमा पनि कतिपय सन्दर्भमा प्रश्न उठिरहेको छ। आखिर नेपाल निर्माण गर्नका निम्ति लागि परेको इन्जिनियरिङ क्षेत्र के सोच्दैछ नेपालको बारेमा र आफ्नै समृद्धिको बारेमा, आफ्नै प्रगतिको बारेमा आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ इन्जिनियरिङ काउन्सिलका अध्यक्ष दिल्ली रमन निरौला। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद आशिषजी।
मैले अलिकति विषय सुरुमा उठान गरिहालेँ, पहिला एउटा रिपोर्ट हेरौँ, त्यसपछि हामी कुराकानी गरौँला।
हवस्,
दिल्ली निरौला, अध्यक्ष, नेपाल इन्जिनियरिङ परिषद। इन्जिनियर दिल्ली निरौला सिभिल इन्जिनियरिङ र हाइवे इन्जिनियरिङ क्षेत्रका विज्ञका रूपमा परिचित हुनुहुन्छ। करिब 32 वर्ष सडक विभागमा रहेर लामो अनुभव समेत हासिल गर्नुभएका निरौला यतिबेला नेपाल इन्जिनियरिङ परिषदको अध्यक्षका रूपमा विकासको आधार मानिने इन्जिनियरिङ क्षेत्रको नेतृत्व सम्हालिरहनु भएको छ। विकासका अनेक आधारमध्ये दिगो विकासका लागि इन्जिनियरिङ क्षेत्रको विशेष भूमिका रहने गर्दछ। विज्ञान तथा प्रविधिका कारण समयानुकूल हरेक मुलुकको विकासको मोडेल पनि बदलिँदै आइरहेको पाइन्छ। सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर हाम्रो देश नेपाल पनि विकास एवं निर्माणको यात्रामा जुटिरहेको छ। पछिल्लो समय विश्वका विभिन्न मुलुकको विकासको गति, मोडेल र रफ्तार हेर्ने हो भने तीव्र विकासको महत्वाकांक्षा बोकेको नेपाल जस्तो मुलुकले इन्जिनियरिङ क्षेत्रलाई सशक्त बनाउनु पर्नेमा जोड दिने गरिएको छ। तर विकासको क्षेत्रमा नेपालले अङ्गीकार गरेको काम गर्ने शैली, केही नीति नियम, सरकारी हस्तक्षेप तथा भ्रष्टाचार जस्ता विषयले इन्जिनियरिङ क्षेत्र प्रभावकारी बन्न नसकिरहेको भन्दै प्रश्न उठ्ने गरेको छ। खास गरी मुलुकको प्राविधिक शिक्षामा सरकारको न्यून उपस्थिति हुनु र निजी क्षेत्रको पकडका कारण मनोमानी बढ्नुले शिक्षाको गुणस्तरीयतामा वृद्धि हुन नसकेको विश्लेषण हुने गरेको छ। इन्जिनियरिङ शिक्षा प्रभावकारी नभएकै कारण विशाल खानेपानी आयोजना मेलम्चीको अनिश्चितता कायमै रहेको, देशका विभिन्न पुलहरू निर्माणको केही समयमै भत्किने गरेको र अन्य विकास निर्माणमा पनि दिगोपना नदेखिने गरेको आम जनगुनासो सुनिन्छ। यसरी नेपालको इन्जिनियरिङ क्षेत्रमाथि बारम्बार प्रश्न उठ्नुका पछाडि इन्जिनियरिङ परिषद मात्रै होइन, यो क्षेत्रसँग सम्बद्ध विभिन्न निकाय तथा सरोकारवालाहरू नै जिम्मेवार बन्न नसकिरहेको टिप्पणी भइरहेको पाइन्छ।
मैले सुरुमै पनि अलिकति विषय उठान गरेको थिएँ। अहिले विधेयककै पनि तयारी चल्दैछ, संसद स्थगित भएर त्यो अगाडि बढ्न सकेन। हामी सबै विषयमा क्रमशः आउनेछौँ। सबभन्दा पहिला चाहिँ म एउटा प्रसङ्ग कोट्याउँछु। 2008 को रिसेसन भनेर जुन विश्वव्यापी मन्दी भनियो, ज्यादा अमेरिकालाई सतायो, त्यसपछि त्यहीँका प्रेसिडेन्ट बाराक ओबामाले पनि अब चीनले हामीलाई उछिन्छ कि क्या हो, हामीमा इन्जिनियरहरू उत्पादन चाहिँ कम छ भनेर भनेको र इन्जिनियरिङ शिक्षालाई अहिले धनी मानिएका र विकासको दिशामा एउटा रफ्तारमा दौडिरहेका जति पनि लिडरसिप छ, देशहरू छ, उनीहरूले महत्त्व दिएको पाइन्छ। तर नेपालमा यो त्यो स्केलमा यत्रा धेरै विद्यार्थीहरू बाहिर पढ्न जान्छन्, यति धेरै यहीँ उत्पादन भएका इन्जिनियरहरू पनि यही देशमा काम गर्दैनन्। यो अप्ठ्यारोमा हुँदाहुँदै पनि नेपालले इन्जिनियरिङ क्षेत्रलाई दिनुपर्ने जति ध्यान नदिएको हो, के लाग्छ यहाँलाई?
एकदम समसामयिक प्रश्न गर्नुभयो आशिषजी। यो मैले बारम्बार भन्ने गरेको हुँ। हामी कहाँ एक्चुअली हुनुपर्ने कस्तो भने, जस्तो चाइनाको पनि प्रसङ्ग कोट्याउनु भयो, चाइनामा पोलिसी लेभलमा इन्जिनियरहरूले प्रतिनिधित्व गरेका छन्। जो विकास निर्माणका संवाहक हुन् उनीहरूलाई नै पोलिसीमा बनाइयो भने, जस्तो भनौँ न, हुनुपर्ने के, जस्तो बेन्डेडको कुरा भयो, चाहिने मात्रामा नभएको कुरा भयो, राष्ट्रिय योजना आयोगले समग्र रूपमा योजना तयार गर्दाखेरि इन्जिनियर आउने साल कति चाहिन्छन्, त्यसको अर्को सालमा कति चाहिन्छन्, त्यस्तै कृषि विशेषज्ञ कति चाहिन्छन्, कृषि इन्जिनियर कति चाहिन्छन्, मेडिकल डाक्टर कति चाहिन्छन्, सिनियर डाक्टर कति चाहिन्छन्, यो एउटा प्रक्षेपण हुन जरुरी छ। म करिब 2 वर्ष भयो काउन्सिलको अध्यक्षता सम्हालेको, मैले सुरुमै योजना आयोगमा यो कुराहरू राखेँ। यसो भयो भने के हुन्छ भने कतिवटा इन्जिनियरिङ कलेज खोल्ने, कुन विधामा कति विद्यार्थी पढाउने, यो कुरा चाहिँ राज्यमा सिस्टमेटिक हुनलाई पोलिसी लेभलमा इन्जिनियरहरूको प्रतिनिधित्व हुन जरुरी छ। तर यहाँ इन्जिनियरहरूको प्रतिनिधित्व पटक्कै देखिँदैन। त्यो नभएपछि के हुन्छ भने विकास निर्माणका चुनौतीहरू र ब्रेन ड्रेनहरू कसरी रोक्ने र इन्जिनियरहरूलाई कसरी सम्मान गर्ने, पोलिसी लेभलमा नजाँदाखेरि इन्जिनियरिङ सेक्टरमा गर्नुपर्ने सुधारहरू के के थिए ती कुराहरू चाहिँ अदृश्य भएर जान्छन्। त्यसैले पोलिसी लेभलमा पनि इन्जिनियरको प्रतिनिधित्व हुनु पर्यो र ब्रेन ड्रेन हुने एकदम ठुलो कुरा हो। यहाँ वर्षेनी अरबौँ रुपियाँ, मैले त 45 टु 50 अरब रुपियाँ विभिन्न सेक्टरमा पढ्नको लागि इन्डिया लगायत अरू मुलुकहरूमा जान्छन्। अब त्यो यहाँ नेपालमा गुणस्तर शिक्षा नभएकै कारण होइन, त्यो पछि अर्को क्वेसनमा म उत्तर दिउँला। यो विभिन्न कारणले गर्दा यहाँबाट बाहिर कम्पिटिसन।
होइन, यही विषयबाटै गरौँ न। जस्तै यहाँले भन्नुभयो कि पोलिसी लेभलमा चाहिँ अरू देशहरूमा जस्तै चाइनाकै पोलिटिकल लिडरसिपकै पनि एउटा ठुलो तब्का चाहिँ इन्जिनियरिङ फिल्डबाट आएको छ।
एक्ज्याक्टली।
त्यस्तै गरे पछाडि नेपालको हिसाबमा कुरा गर्दा लिडरसिपको तब्का त्यो स्तरमा देखिँदैन। त्यति मात्रै होइन, पोलिसी लेभलका अरू इन्स्टिट्युसनहरू जुन यहाँले बताउनु भयो, योजना आयोगै भयो, त्यही पनि त्यो स्केलमा चाहिँ हुन त केही इन्जिनियरहरू त्यहाँनिर बस्नु पनि भयो, काम पनि गर्नुभयो, तर किन इन्जिनियरिङ सेक्टर चाहिँ जुन हिसाबले विकास हुनुपर्थ्यो त्यो भएन त? के देख्नुहुन्छ कारण?
यसमा सबै सेक्टरहरूकै ध्यान नपुगेकै हो, गभर्मेन्टको ध्यान पनि नपुगेको हो। र जब पोलिसी लेभलमा उचित प्रतिनिधित्व भएर त्यहाँबाट चाहिँ गभर्मेन्टलाई दिने फिडब्याक, योजना आयोग भनेको त नेपाल सरकारलाई फिडब्याक दिने योजनाहरूको उ गर्ने चाहिँ एउटा संस्था हो, त्यहीँ चाहिँ राम्रोसँग चाहिँ बडीहरू फर्मेसन भएर सबै सेक्टरको प्रतिनिधित्व भएर जुन सेक्टरमा चाहिँ हिट गरेर डेभलपमेन्ट ल्याउनु पर्ने हो सरकारले, त्यो सेक्टरको प्रतिनिधित्व नभएपछि त्यो सेक्टर चाहिँ ओझेलमा पर्दो रहेछ।
अब घचघच्याउने कसले त?
अहिले मेरो
जस्तै यहाँ आफै आउनुभयो, एक किसिमको राजनैतिक स्थायित्व पनि सुरु भयो भनेर भनिन्छ। 62-63को जनआन्दोलन पछाडि संविधान निर्माणको एउटा प्रसव जुन ट्रान्जिसन थियो त्यो पनि सकिएर करिब करिब नेपालमा चाहिँ सबैभन्दा बलियो सरकार छ अहिले, लामो समयको श्रृङ्खला हेर्ने हो भने। यो बेलामा पनि प्रयत्नहरू चाहिँ किन भएका छैनन् अथवा भए पनि थाहा नपाइएको हो?
यस्तो हो अक्षयजी, प्रयत्न नभएका होइनन्, पटक्कै जिरै लेभलमा त हामी छैनौँ पनि, तर जति हामीले विकास गर्नु पर्थ्यो पञ्चायत कालदेखि पछि हाम्रो बहुदलीय व्यवस्थामा नि हेऱ्यौँ हामीले, अहिले गणतन्त्रको चरणमा छौँ। जुन हिसाबले जनताहरूले अथवा राज्यले मागेको छ विकास अथवा विकाससँग रिलेटेड जनशक्ति, त्यो जुन हिसाबले हुनुपर्ने हो त्यो मात्रै नभएको हो। म जिरै लेभलमा छ त भन्दिनँ, तर त्यो नहुनुको कारण चाहिँ के हो भने म अहिले धेरैपल्ट शिक्षा मन्त्रालयको साथीहरूसँग बहस पनि गरेको छु। अलिकति तपाईँहरू नै हो शिक्षा क्षेत्र, यो भनेको शिक्षा हो, शिक्षा क्षेत्रबाट हाई लेभलमा पुर्याउने काम चाहिँ शिक्षा मन्त्रालयले गर्नु पर्यो, हाम्रा ल्याप्सेसहरू यी छन् भनेर म बोलिरहेको छु, नेपाल इन्जिनियर्स एसोसिएसन बोलिरहेको छ। त्यस्तै यहाँ एसोसिएसन अन्तर्गत विभिन्न छन्, जस्तो अहिले त प्रदेशमा पनि सातैवटा प्रदेशमा प्रदेश अनुरूपको इन्जिनियर्स एसोसिएसनको सङ्गठन छ, त्यस्तै विभिन्न स्ट्रक्चर इन्जिनियरिङको छ, आर्किटेक्ट इन्जिनियरहरूका सबैका चाहिँ सानो सानो ग्रुपहरू छ, सबैले यही भोइस उठाइरहेछ। अलिकति गभर्मेन्टले इन्जिनियरिङ सेक्टरमा इन्जिनियरिङकै मात्रै नभनौँ, मेडिकलले पनि उहाँहरूको उठाइरहनु भएको छ, एग्री इन्जिनियरहरूले नै उहाँहरू उठाइरहनु भएको छ, केही प्राप्ति भएका छन्, तर जति प्राप्ति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन कि भन्ने मेरो बुझाइ हो।
त्यो त देखिन्छ पनि। जस्तो चाहिँ अब पढाइमा विद्यार्थीकै कुरा गरौँ, विद्यार्थीको ठुलो एउटा विद्यार्थीको चाहिँ इन्जिनियरिङ क्षेत्रमा आकर्षण छ। वर्षेनी जतिले इन्ट्रान्स दिन्छन् सबै पास हुँदैनन्, जतिले पास गर्छन् ती सबैले नेपालमा एडमिसन प्राप्त गर्दैनन्, अनि त्यस पछाडि उनीहरू चाहिँ भारत वा अन्य गन्तव्यमा चाहिँ जाने क्रम चाहिँ रोकिएको छैन र अघि नै सरले भन्नुभयो 45-50 अरबको पैसा विभिन्न क्षेत्रमा होला र यसमध्येको एउटा ठुलो भार चाहिँ इन्जिनियरिङ क्षेत्रले पनि लिन्छ। यो कुरा रोक्ने कसरी त? काउन्सिलले के सोचिरहेछ?
अब यसमा चाहिँ के छ भने यहाँलाई थाहा छँदैछ, हाम्रोमा भनौँ न टियु अन्तर्गत रहेका क्याम्पसहरू र टियुसँग एफिलिएटेड क्याम्पसहरूको लागि चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङ जुन पुल्चोक आइओई त्यसले जाँच लिन्छ।
आइओईले
जाँच लिएर पास भएका भनेको चाहिँ सर्टेन भनौँ न 40% या 45% उनीहरूको जे ऊ छ नियम छ त्यो अनुसार पास भएका विद्यार्थीले नेपालभित्र एडमिसन लिन्छन् र अहिले पनि पुल्चोक नै प्रायोरिटीमा हाम्रो भाइ बहिनीहरूको परेको छ र त्यसपछि दिन्छ।
नम्बर प्राप्त गर्ने नियम छ,
र अरू अहिले म यो कुरा बताउँ, यहाँ 6वटा युनिभर्सिटीले चाहिँ इन्जिनियरिङ पढाउने गरेको छ र 50वटा इन्जिनियरिङ कलेजहरूले विभिन्न सेक्टरमा चाहिँ का विद्यार्थीहरू प्रोडक्ट गरेका छन्।
इन्जिनियरिङ पढाउँदैछ।
अब पहिले इन्जिनियरिङ परिषद ऐन 2055 हुँदाखेरि त्यतिखेर 40-42वटा विधा थिए, अहिले चाहिँ 50-52वटा विधा पुगिसकेको छ। भनेपछि दिनै अब जस्तो लाइक एरो स्पेस, जियोमेट्री यस्ता नयाँ नयाँ सब्जेक्टहरू पनि हाम्रो यहीँ पढाउन थालेका छन्। अब जुन बाहिर पढ्ने कुराहरू मैले अब केही कुरा मेरा पनि त्यसमा ध्यान नपुग्या हुनसक्छ। यहाँ पुल्चोक क्याम्पसमा लिने जाँचमा पास नहुने र अलिकति पैसा हुने बाबुआमाका छोराहरू बाहिर जाने हुन्छन्। र अर्को मेनली कुरा चाहिँ मैले ढाँटेर बोल्नु हुँदैन, गभर्मेन्टमा निकायमा अब म 32 वर्ष सडक विभागमै काम गरेँ, अहिले पनि गभर्मेन्ट निकायकैमा बस्छु। के छ भने यहाँ साँचो भन्नुपर्दाखेरि चाहिँ विद्यार्थीको चाहनाबाट यहाँ एजुकेसन प्राप्त होइन, बाबुआमाको चाहनाबाट चाहिँ यहाँ एजुकेसन हुन्छ। म सक्षम छु, म छोरालाई इन्जिनियर छोरीलाई इन्जिनियर बनाउन चाहन्छु कि मेडिकल बनाउन चाहन्छु, त्यो मेरो मर्जी हो, त्यो बच्चाले निर्णय लिन पाउँदैन। त्यसले गर्दा अघि जुन हिट गर्नुभयो किन यहाँ गुणस्तर आएन, कुनै यो आएन, मेलम्चीको कुरा, यसले गर्दा के हुन्छ भने आफूले मन नगरेको सब्जेक्ट जबरजस्ती पढ्नु पर्यो भने त्यसले एकछिन बाहिर जाने कुराहरूकैमा म यो सन्दर्भमा ल्याउँदैछु।
यो त एउटा पाटो होला, तर इन्जिनियरिङ काउन्सिलले
बाहिर मैले भने 45-50 अरब रुपियाँ बाहिर जान्छन्, चाहनाले बाहिर जान्छन् र किन पनि जान्छन् भने त्यहाँ गएपछि त्यहीँ जब पाइन्छ र लाइफ कम्फर्टेबल हुन्छ भन्ने एउटा सोच पनि हो।
भनेको बाबुआमाको चाहनाले ज्यादा बाहिर गएछन् भन्ने जस्तो।
हाम्रो यहाँ के भयो, यहाँ लाइफ हो।
अब हामीले चाहिँ यही जबसँग रिलेटेड भएर आउँछ
अनि यही कुरा म भन्दैछु, पोलिसी लेभलमा माथिबाट पनि हेर्नु पर्यो र जुन गभर्मेन्टलाई फिडब्याक दिने संस्थाहरूमा उचित प्रतिनिधित्व हुनु पर्यो। इन्जिनियर मात्रै होइन, त्यहाँ गएर त्यो कुर्सीमा प्ले गर्न सक्ने खालको इन्जिनियरलाई लगेर राख्नु पर्यो र सबै हुनु पर्यो। र उसलाई के हुनु पर्यो भने म यहाँबाट इन्जिनियर भने यही देशमा यहाँ इन्जिनियर त थुप्रो चाहिएको छ नि।
हो।
र
यही विषयमा चाहिँ जस्तै यहाँहरूको एसेसमेन्ट त होला नि त, काउन्सिलले तयारी गरेको छ अथवा के हो त्यो निकाय कि नेपालको अब विकास र समृद्धिको बाटोमा सरकारले जुन नीति तथा कार्यक्रम लिएर आएको छ अथवा संविधानले जे परिकल्पना गरेको छ समाजवाद उन्मुख भनेको, त्यस्तो समाजवाद उन्मुख देश बनाउनका निम्ति कुन कुन क्षेत्रमा कति इन्जिनियर चाहिन्छ र आजको स्थिति के छ, त्यो कुनै प्रक्षेपण छ यहाँहरूले गर्नुभएको?
होइन, त्यो यो इन्जिनियरिङ काउन्सिलको जब होइन। इन्जिनियरिङ काउन्सिलको चाहिँ काम दायरा भनेको के हो भने राज्यलाई कति इन्जिनियर चाहिन्छन् भन्ने होइन, राज्यलाई कति इन्जिनियर चाहिन्छन् भन्ने चाहिँ राज्यको निकायले प्रक्षेपण गर्नु पर्यो। मैले अघि नै भने त्यो इन्जिनियर क्वालिटीयुक्त इन्जिनियरिङ कलेजले पढाउँछ कि पढाउँदैन, तिनीहरू चाहिँ त्यो स्ट्यान्डर्ड मिट गर्ने विद्यार्थी निक्लिन्छन् कि निक्लिँदैनन्। यही कुरा म जोडौँ। जस्तो हाम्रो इन्जिनियरिङ परिषद ऐन 2055 के गर्यो भने इन्जिनियरिङ पास गरेर आएपछि लाइसेन्स के अरे सर्टिफिकेटहरू र मार्कसिट दिएपछि इन्जिनियरिङ काउन्सिलले चाहिँ लाइसेन्स दिने प्रावधान अहिलेसम्म छ।
लाइसेन्स दिन्छ,
यसले गर्दा के हो भने अघि यहाँले पनि जोड्नुभयो, गुणस्तर निक्लिएन, किनभने सबै इन्जिनियरिङ कलेजहरूले त एउटै लिँदैन। त्यसैले अहिले म आएपछि हामीले के सुरु गऱ्यौँ भने इन्जिनियरिङ जसरी मेडिकल बार अरू नर्सिङ काउन्सिलहरूले जाँच लिएर लाइसेन्स दिन्छ, त्यस्तै जाँच लिने प्रावधान राखेर हामीले इन्जिनियरिङ परिषद 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 पेश गऱ्यौँ। राष्ट्रिय सभामा पास भइसक्यो, प्रतिनिधि सभाबाट पनि विकास समितिबाट पास भइसक्यो र अहिले संसद चाहिँ अब कारणवश त्यो ऊ भएकोले थकित भएको कारणले अब म यति सकिहालौँ भएको कारणले त्यो त्यहाँ छ।
अब पास भइसक्यो, संसद स्थगित भएर भनेको यहाँहरूको योजना चाहिँ
त्यहाँ निक्लेपछि के हुन्छ भने जति 50वटा कलेज र 6वटा युनिभर्सिटी भने उहाँहरूले विद्यार्थीहरू निकालेको विद्यार्थीलाई जाँच लियो भने उहाँहरू पनि मेरो कलेजबाट निक्लेको फेल हुन्छ कि भनेर डिए फर्स्टदेखि नै उहाँहरू क्वालिटीमा जानुहुन्छ, कलेज पनि सुध्रिन्छन्, विद्यार्थी पनि सुध्रिन्छन्।
अनि कलेज पनि सुध्रिन्छ त्यो कुराले भन्ने यहाँहरूको योजना।
जस्तो अब यहाँले पनि भन्नुभयो पुल पनि भत्के, यी पनि भत्के, अब के भयो भने
अब रिसेन्ट मेलम्चीकै केसमा त एउटा इन्जिनियरकै डेथ भयो,
मलाई किनभने यसमा के भयो नेग्लिजेन्सी भयो। दो इन्जिनियरिङ काउन्सिलले 8वटा चाहिँ यो प्रोफेसनल इथिक्स पोइन्टहरू निकालेको छ। कुनै इन्जिनियरले आफ्नो प्रोफेसनलभन्दा बाहिर गएर जस्तो डिजाइन त्यसले चेक गरेन नि, डिजाइन चेक गरेर 52 मिटरको पानी नाप्ने आँट्ने थाम्ने गरी बनाएको भए त पड्किँदैन थियो होला नि। त्यसैले यस्तालाई कारवाही गर्ने पनि छ। हामीले दुई चारजनालाई नै काम गऱ्यौँ। कारवाही गर्नुभन्दा पनि सुरुदेखि नै यसरी चाहिँ टाइट गरेर इन्जिनियरिङ गर्ने। अब अहिले त मैले भन्नै पर्छ, साथीहरूले माइन्ड गर्नु हुँदैन, सामान्य घर भाडा लिएर पनि इन्जिनियरिङ पढाइरहेछन्। म त धेरैवटा इन्जिनियरिङ कलेजमा मोनिटरिङ गर्न पनि पाएको छु। ल्याब पनि स्तरीय छैनन्, पढाउने फ्याकल्टी गुरुहरू पनि स्ट्यान्डर्ड छैनन्, चेकलिस्ट सबै छ हाम्रो, कति चाहिँ पर्मानेन्ट फ्याकल्टी हुनुपर्छ, कति के हुनुपर्छ, त्यो जम्मै पनि कतिवटा कति कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई मिट नगरेकोले यो चाहिँ एक्जाम लिएर विद्यार्थीहरूलाई पास फेलतिर गइयो भने चाहिँ त्यसले सुधार्छ भन्ने कुरा।
यो क्वालिटी हुन्छ भन्ने। तर यसमा यस्तो देखिन्छ नि सर कि जस्तै परीक्षा नै लिएर पासै गरेर आएका मान्छे नै गुणस्तरीय हुन्छन् भन्ने कुरा त जति पनि इन्जिनियरिङ क्षेत्रमा आउँछन्, हिजो एसएलसी अहिले एसईई भनिन्छ, त्यस पछाडि +2 पढेका त्यसका त राम्रा विद्यार्थीहरू आएर इन्ट्रान्स दिएर इन्ट्रान्स पास गरेपछि मात्रै एडमिसन दिने हो। एक हिसाबले भन्दाखेरि चाहिँ क्रिम विद्यार्थीहरू त्यहाँ जाँदा ओभरअल इन्जिनियरिङकै रिजल्ट पनि चाहिँ पुलचोककै पनि त भने जस्तो त राम्रो त छैन रिजल्ट एबल टियुकै। त्यसपछि अरू इन्जिनियरिङ कलेजहरूको पनि रिजल्ट त स्तरीय एकदम त्यति राम्रा विद्यार्थी आएको पनि राम्रो त छैन। अब जहाँसम्म टिचरको कुरा गर्ने हो भने यहीँबाट उत्पादित भएका मान्छेहरूले पढाउनु पर्ने हो। धेरै मान्छेहरू त विदेशिएका छन्। अघि नै मैले ब्रेन ड्रेनको कुरा निकालेँ। हाम्रो जनताले सुको सुको भेला पारेर राज्यले त्यत्रो लगानी गरेका इन्जिनियरहरू सित्तैमा चाहिँ ठुला र धनी राष्ट्रहरूले लिएर गएका छन्।
अर्काको देशमा गए,
तिनीहरूलाई हाम्रो श्रम श्रीप आर्थिक सबै कुरा लगेका छन् भनेपछि परीक्षाले नै यो बलियो बनाउँछ भन्ने कुराको के ग्यारेन्टी छ?
सहमत छु म, एकदम हो। यति के भन्यो भने एउटा मिनिमम स्ट्यान्डर्ड इन्जिनियरको हुन्छ भन्ने हो, तर ब्रेन ड्रेन नै परीक्षाले रोक्छ भन्ने त पटक्कै हुँदैन। राज्यको पोलिसी त हुनैपर्छ र राज्यले गर्नुपर्ने र अलिकति राज्य सञ्चालन गर्ने पोलिटिसियनहरूले पनि राइट म्यान राइट प्लेस नगरेको कारणले पनि यो बिग्रिएको छ। म तपाईँसँग सहमत छु। जस्तो नजिकको मान्छे छ,
जस्तै व्यक्तिको कारणले हो कि यहाँ हाम्रो कुनै सिस्टममै त्यस्तो गडबडी छ, के देख्नुहुन्छ?
होइन पक्का दुइटै कुरा छ सिस्टममै नि। मैले अघि भनिसकेँ, राज्यको संयन्त्र मलाई कुन मान्छे कुन सालमा चाहिन्छ, कुन प्राविधिक कुन सालमा चाहिन्छ भन्ने कुरा राज्य संयन्त्रले प्रक्षेपण गरिदिनु पर्यो, लाइक राष्ट्रिय योजना आयोग। होइन भने एउटा कुनै राज्यले अर्को संयन्त्र बनाएर हुन्छ कि मलाई 2025मा, अहिले 2020 भइरहेको, 2025मा यति सिभिल इन्जिनियर चाहिन्छन्, यति मेकानिकल चाहिन्छन्, यति कृषि इन्जिनियर चाहिन्छन्, यति एमबिबिएस डाक्टर चाहिन्छन्, यति कन्सल्ट्यान्ट डक्टर चाहिन्छन्, यावत अरू विषय पनि मैले जम्मै समेटिनँ होला, जम्मै यति चाहिन्छन् भनेर प्रक्षेपण दिनु पर्यो। र अर्को कुरा सम्बन्धन दिने के अरे कलेजहरू खोल्ने भनेको युनिभर्सिटीले दिने हो, इन्जिनियरिङ काउन्सिलले चाहिँ उनीहरूको सम्बन्धन दिएपछि इन्जिनियरिङ काउन्सिलले
होइन, जस्तै कि तर सजिलो बनाइदिने, यो विषयमा चाहिँ अलिकति गाइडेन्स दिने, अथवा कसैले त यो कुरा चाहिँ जुन ढङ्गले गर्नु पर्थ्यो गरेको छैन भने यहाँ आफै पनि यति लामो इन्जिनियरिङ क्षेत्रको अनुभव भएको, जतिखेर नेपालमा इन्जिनियरिङ पढाइ हुँदैन थियो त्यतिखेर बाहिरै गएर पढेर आएको मान्छे र यो क्षेत्रमा सेवा गरिरहेको मान्छे हुनुहुन्छ भने पछाडि त केही कुरा त यसो चाहिँ गर्दा हुन्छ भनेर भन्न सक्ने ठाउँ त हुन्छ नि।
भन्ने त्यही कुरामै म जोडिरहेको छु। त्यसरी प्रक्षेपण गर्नु पर्यो र राइट म्यान राइट प्लेसमा प्लेसमेन्ट गर्नु पर्यो र उसलाई चाहिँ उसको परिवार धान्ने गरेको रिनुमिनेसन पनि दिनु पर्यो, थोरै दिएर पनि पुगेन। र सबैभन्दा कुरो चाहिँ के हो भने म यो देशमा जस्तो मेरो इक्जाम्पल यहाँ जोड्न मिल्छ कि मिल्दैन, म चाहिँ बेलायतमा म इन सर्भिसबाटै बेलायतमा मास्टर गर्न गएँ। मैले त्यहाँ फाइनल इयरमा मैले त्यहीँ जब पाएको थिएँ। तर मेरो मनमा के लाग्यो भने होइन नि, म त देशको इन्जिनियर, मैले यत्रो पढेँ, यत्रो गभर्मेन्टले मलाई यहाँ पढ्न पठायो, म त देशमै गएर सेवा गर्नुपर्छ भन्दा मैले त्यहाँ चाहिँ जब स्वीकार नगरेर यहीँ आएँ फिर्केर। त्यसैले अलिकति मान्छेको एटिच्युडमा पनि होइन, विदेशमा हो भने त कम्फर्टेबल लाइफ हुन्छ भनेर पनि हाम्रा केही साथीहरू विदेशीका छन्। अलिकति देश प्रेम, देशप्रतिको माया, जननीप्रतिको माया पनि हुन जरुरी छ।
तर केही होइन, धेरै चाहिँ त्यस्तो भयो।
त्यसैले तपाईँ अहिलेको ओपन एभ्रिथिङमा डेमोक्रेटिक प्रणालीमा त विदेश नजा, तँलाई पासपोर्ट दिन्न भनेर त गभर्मेन्टले सक्दैन। त्यसैले देश प्रेमको पनि भावना हुनु पर्यो। सबै चाहिँ
तर यो पनि कुरै एउटा होला नि त, जस्तै मेरो मनमा उत्पात देशप्रेम पलाएर चाहिँ नेपाल बसिरहेको, अर्को कसैको मनमा चाहिँ देश प्रेमको भावनै नभएर विदेश गएको भनेर त यसै भन्न त मिल्दैन होला।
त्यो त होइन, भन्न मिल्दैन भन्दा अलिकति चाहिँ देशप्रेम हुनैपर्छ भाइ, पहिलो नम्बर चाहिँ। दोस्रो प्रेम चाहिँ राज्यले पनि त्यो मान्छेलाई उचित सम्मान त दिनैपर्छ। त्यो भएन अब भनौँ न, तपाईँ योग्य हुनुहुन्छ, तपाईँले चाहिँ काम नपाउने अयोग्य मान्छेहरूले चाहिँ फटाफट चाहिँ चाकरीको भरमा अथवा आफन्तको भरमा गयो भने तपाईँलाई दिक्क लाग्छ, तपाईँ हिँडिदिनुहुन्छ। त्यसैले यो कुरा पनि राज्यले हेर्नु पर्यो, त्यो संयन्त्रले हेर्नु पर्यो।
हो, यो महत्त्वपूर्ण कुरा उठाउनु भने
यी कुराले गर्दा नागरिकलाई उसले पनि त बुझ्छ नि, इन्जिनियर भएको छ, मलाई 5 लाख जागिर दिए त उसले पनि भन्दैन होला, देशको इकोनोमी त उसलाई पनि थाहा हुन्छ। दिन सक्ने गरिदिएर उसलाई राइट म्यान राइट प्लेसको पोलिसी लाएर गभर्मेन्टप्रति मेन कुरा यहाँ आस्था भएन। पहिले त हङ पार्लियामेन्ट थियो भनियो, के के भन्यो, टार्दै लग्यो। अब अहिले त एब्सोल्युट गभर्मेन्टका बेलामा यही बेला हो पोलिसी दिने, सबै सेक्टरलाई हेर्ने। यसो गरेपछि दिनदिनै जनताले चाहिँ अथवा नागरिकहरूलाई गभर्मेन्टप्रतिको विश्वास गर्नु पर्यो र बाहिरबाट ल्याउने। यहाँ एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने यहाँका हाम्रा इन्फ्रास्ट्रक्चर बनाउन कुनै विदेशी ल्याउनु पर्दैन। यहाँ हाम्रो वर्ल्ड ब्याङ्क भनौँ, एडिबी भनौँ, दात्री संस्थाहरूका बाट आउने पैसाहरूमा उनीहरूले विदेशीलाई नै कन्सल्टेन्ट लैजा अनि विदेशी नै ठुलो कन्ट्र्याक्टर चाहिँ इन्टरनेसनल बिडिङ गरेर लिए भन्ने छ, त्यो गभर्मेन्टले रोक्नु पर्यो। हामी सक्षम छौँ, यहीँकै इन्जिनियर सक्षम छ। भएन भने एउटा ल भनौँ न, अहिले टनेल सुरु भएको छ हामी कहाँ, टनेलमा हामी पूर्ण एक्सपर्ट छैनौँ भने एउटा टनेल एक्सपर्ट ल्याएर यहीँको हामीलाई हाम्रा इन्जिनियर दाजुभाइ टेक्नोलोजी ट्रान्सफर गरेर यहीँकालाई उ गर्नु पर्यो।
टेक्नोलोजी ट्रान्सफर गरे हुन्छ।
अब बाहिरका ल्यायो, ल्याएको पैसाको 25% त कन्सल्टेन्सी सेवा भरेर हिँड्छ। भनेपछि यो किन मैले जोडेँ भने इन्जिनियर, यङ इन्जिनियरहरू अब अलिकति ठुलो प्रोजेक्टमा सबै बाहिरबाट आउने, अब हामी यहाँ भविष्य छैन, हामी त बाहिरै हिँड्नु पर्यो भनेर मनस्थिति बनेको हुन्छ। हो, यस्ता कुराहरूलाई यो राज्यले यस्ता कुराहरूको कहाँ ड्रब्याक छ, कसरी रोकिन्छ, के हो भनेर एउटा यही लाइनको विज्ञ समूहलाई जिम्मेवारी दिनु पर्यो, उसमा आएको रिपोर्ट अनुसारले काम गर्नु पर्यो।
हो, यो जुन सिस्टमिक अप्ठ्यारोको कुरा बताउनु भयो नि, त यहाँले जे कुरा उठाउनु भयो कि जस्तै उनीहरूको जीवन धानिने गरेको रिन्युमरेसनको जुन कुरा छ र आफ्नै काम पनि चाहिँ विश्वासै राज्यले गरेन कि भन्ने जुन प्रयत्न छ, यसलाई चाहिँ कसरी अगाडि बढाउने होला त? त्यो विश्वास बढाउन रिन्युमरेसनका प्रश्न, यिनलाई चाहिँ के विज्ञ समूह बनाएर
त्यही भने त सम्बोधन गर्ने विज्ञ समूह बनाउनु पर्यो, राज्यमा माथि बसेका मान्छेहरू कन्भिन्स हुनु पर्यो, उनीहरूसँग इन्टरेक्सन गर्नु पर्यो। अब यहाँ कति ठाउँमा भनिरहेछ, हुँदै पनि छ, मैले भनिनँ जिरै छ भनिनँ नि अघि, जिरो छैन, स्लोली
यो कुरा तपाईँले भन्नुभएको छैन देशका सरकारले के भन्छ त यो विषय यहाँहरूले कुराकानी गर्दा सरकारको यसमा जवाफ के आउँछ?
होइन। सरकारले तेरो गतिलो नराम्रो कुरा छ त कहिल्यै भनेको छैन, टाइम लाग्छ, पर्खिँदै जाउँ, हामी गर्दैछौँ, नभएका पनि छैनन्, हुँदै पनि आएका छन्। तर अघि मैले पहिले नै भने जति हुनुपर्थ्यो आजको दिनमा त्यति प्राप्त नभएको अवस्था मात्रै हो, बन्दैछ, तर यसलाई अझै स्ट्रेन्थेनिङ गर्नुपर्छ। म त जुन मिटिङमा जाँदा पनि यो कुरा उठाएकै हुन्छु, विज्ञ समूह चाहिन्छ। माथि पोलिसी लेभलमा पनि जस्तो चाइनाको कुरा उठाउनुभयो, चाइनामा 5वटा कि 6वटा हाई ठुला मेट्रोपोलिटनका मेयरहरूसहित 7-8 जनाको चाहिँ कमिटीले सारा चाइनाको चाहिँ पोलिसी बनाउँछ, जसमा इन्जिनियरहरू बढी छ। त्यसैले बुझेको मान्छेले अब इन्जिनियरले इन्जिनियरको बनाउँछन्, मेडिकलतिरको टिम त्यस्तै अनुसारको बनाएर उहाँहरूको फिडब्याक अनुसार बढ्नु पर्यो। अब गभर्मेन्टले थुप्रो तलब दिए भन्नलाई त गभर्मेन्टको पनि धान्ने क्षमता हुनु पर्यो, त्यो चाहिँ त्यहाँ यहाँको पढ्ने मान्छेहरूले बुझेको पनि हुन्छ। मेन कुरा विश्वास दिलाउनु पर्यो, यो ठिक हुन्छ भनेर।
जस्तो भनौँ न, यहाँ एकदम ठुल्ठुला हस्पिटल छन्, सबै छन्, तर जनमानसले के छ भने हाम्रो हस्पिटलबाट ट्रिटमेन्ट पाइँदैन, हामी त दिल्ली नै जानुपर्छ, ब्याङ्ककै जानुपर्छ। जस्तो भन्नुहोस्, प्रधानमन्त्रीज्यूले टिचिङमा मृगौला फेरेर एउटा राम्रो सन्देश चाहिँ जनताहरूलाई दिनुभएको छ। न कहीँ सुन्नुभएको छ कोही पनि नेताहरूले अथवा ठुलो मान्छेहरूले यहाँ गरेको हो। यस्तै खालको विश्वास दिने काम चाहिँ बाहिर जाने कि अझै पनि छ, अझै यहाँ टाउको दुखो भने बाहिर जाने अझै हुनुहुन्छ, नाम नभनौँ।
तर लामो समय बाहिरै जाने पनि हाम्रै प्रधानमन्त्री नै हुनुहुन्थ्यो, प्रश्न त उठ्छ।
त्यसले यो सिस्टम रोक्नु पर्यो। यहाँको डक्टरहरूले के फिल गर्नु पर्यो भने राज्यले मलाई ट्रस्ट गरेको छ। जस्तो यहाँको भनौँ न त्यो मेलम्चीको गेट जुन लड्यो, एउटा अघि इन्स्ट्यान्ट उठिहाल्यो, त्यो चाहिँ इन्डियन कन्ट्र्याक्टरले ल्याएको। यहाँ पनि त छन् नि, मलाई यो स्ट्यान्डर्डको गेट they, यो स्पेसिफिकेसनको गेट they, यहाँको झन् इन्डियन स्टिलले पुग्दैन भने जर्मन स्टिल हो कि बेलायती स्टिल हो कि कहाँको स्टिलको स्ट्यान्डर्डको गेट चाहियो भनेर यहीँ गऱ्यो भने हाम्रै निर्माण व्यवसायीहरूले अथवा उसले नि ल्याउँछन्।
तर किन यस्ता आयोजनाहरू चाहिँ कहिले पुल लडेको सुनिन्छ, मेलम्चीको यस्तो महत्त्वाकांक्षी प्रोजेक्ट जसले राजनीति नै चाहिँ उथलपुथल हुने गरेका भाषणहरू नेताहरूका चासो पनि मा आएका यी चिजहरू चाहिँ छन्, किन यस्ता प्रोजेक्टहरू चाहिँ बन्छन् त? सिँचाइ बनाऊ, शिक्षाको त्यत्रो बालुवाको त्यो नहरै चाहिँ कमजोर थियो भन्ने कुरा आयो, किन त्यो हेरिँदैन कि? त्यस पछाडि चाहिँ यी कुराहरू चाहिँ किन हुन्छन्? यसमा इन्जिनियरिङमै किन प्रब्लम देखिन्छ?
अब यो कुरा मैले भन्नै पर्ने हुन्छ। हामी इन्जिनियरिङ कम्युनिटी, मेडिकल पनि अघि मैले जोडेँ, हामीले पनि हामीले गर्नुपर्ने अनुसारको पूर्ण काम गरेका छैनौँ। हामीमा पनि नेग्लिजेन्ट छ, हामीले आत्मसात गर्नै पर्छ। किनभने पूर्ण रूपमा हामीले गर्ने हो भने ल मेलम्चीको त पानीको चक्कर थियो, त्यो मेरो विषय पनि होइन। जस्तो बर्दिया जोड्ने पुल भाँचियो, त्यो त सिम्पली कुनै नयाँ टेक्नोलोजी पनि थिएन, जुन हामीले पहिलेदेखि ल्याइराखेको टेक्नोलोजी थियो, त्यो चाहिँ पुल लड्नु भने त नराम्रो हो नि। त्यसो त होइन, त्यो खोइ किन लड्यो थाहा छैन भनेर मैले जोगिने होइन, हामी इन्जिनियरको कमी नै हो। कमीलाई स्वीकार गर्न सिक्नु पर्यो र नयाँ नयाँ कुरा जान्न पनि सिक्नु पर्यो र राज्यप्रति विश्वास पनि गर्नु पर्यो, राज्यले हामीप्रति विश्वास पनि हुनु पर्यो। यी कुराको अलिकति अहिले चाहिँ ठ्याक्क तालमेल नमिलेको जस्तो लाग्छ मलाई, तर कमजोरी चाहिँ छ।
भनेको अब यसलाई चाहिँ गुणस्तरीय बनाउनको निम्ति इन्जिनियरिङ एथिक्स भनेर अघि जुन 8वटा पोइन्ट भन्नुभयो त्यसका पनि केही बनेका होलान्। त्यस पछाडि जति पनि जवाफदेहिता हुन्छ नि, चाहे एउटा इन्डिभिजुअल इन्जिनियरको अथवा इन्जिनियरिङ कन्सल्टेन्सीको, त्यो जवाफदेहिता चाहिँ कसरी वहन गर्ने बनाउने होला त?
जस्तो अहिले भर्खरै मैले एउटा मेरो काउन्सिलभित्र एउटा सानो कमिटी बनाएको छु, त्यसलाई मलाई के रिपोर्ट देऊ भनेको छु भने इन्जिनियर जो फिल्डमा काम गर्छन् उनीहरूसँग सेफ्टी एउटा वर्ड छ, आशिष भाइले सुन्नुभएकै होला, तपाईँ पनि इन्जिनियर हुनुहुन्छ, अकुपेसनल हेल्थ एन्ड सेफ्टी भनेर एउटा अहिले चाहिँ व्यापक संसारभरि तपाईँ ठुल्ठुला प्रोजेक्ट विदेशीले ह्यान्डल गरेका, अब यहाँ सुरुङ मार्ग बनाउँदैछ जापानिजले, कुनै दिन त्यहाँ गएर हेर्नुपर्छ, उनीहरूले सेफ्टीमा एकदमै ध्यान दिएको हुन्छ। सेफ्टीमा ध्यान दिनु पर्यो, हेल्थमा ध्यान दिनु पर्यो, त्यो कुरामा हाम्रो यहाँ नेग्लिजेन्सी छ। त्यसैले यो के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर म यो ठुला आयोजनाहरू जहाँ जहाँ निर्माण हुनेछन्, म एउटा इन्जिनियरहरूको मोनिटरिङ गर्ने संस्था भएको हुनाले अब ती प्रोजेक्ट हुँदा त इन्जिनियरै हुन्छन्, उनीहरूको अकुपेसनल हेल्थ के छ, सेफ्टी के छ, यो विषयमा क्लाइन्टले त्यो लगाउने संस्थाले के के कुरामा ध्यान दिनुपर्छ भनेर अहिले मेरो एउटा रिपोर्ट बन्दैछ। त्यो रिपोर्ट चाहिँ म परिषदबाट, मेरो एउटा बोर्ड छ, बोर्डबाट सम्बोधन गरेर म सबै ठाउँमा चाहिँ एउटा अनुरोध गर्दैछु। जस्तो यहाँलाई भनौँ, म यो कोभिड-19 सुरु भएपछि यो पाठ्यक्रम क्लास लिने, ऊ गर्ने, यो सब काम चाहिँ मैले मोनिटरिङ गर्ने भन्दा नि यो युनिभर्सिटीको काम हो। मैले एउटा कमिटी गठन गरेर सबै युनिभर्सिटीहरूलाई के अनुरोध गरेँ भने तपाईँ अनलाइन क्लास सुरु गराउनुहोस्, किनभने भाइ बहिनीको टाइम लस नहोस्। अहिले कोभिडको इफेक्ट सक्दा सक्दा उसको क्लास पनि सकियोस् अनि जाँच लिएर अपग्रेड गर्नलाई सजिलो हुन्छ भनेर सबै युनिभर्सिटी र 50वटा इन्जिनियरिङ कलेजहरूलाई मैले अनुरोध चिठी पठाइसकेँ। त्यो चाहिँ मैले किन गरेँ भने भाइ बहिनीहरू किनभने घरमा बस्दा बस्दा कतिजना त डिप्रेसन होलान्, कतिजना के होलान्, कतिजना भनौँ ऋण खोलेर छोरा पढाएका होलान्, टाइम लस भएपछि उहाँहरूलाई टेन्सन होला भनेर अनलाइन क्लासहरू चाहिँ गर्नुहोस् भनेर मेरो सेक्टरबाट गर्नेहरू चाहिँ उहाँहरूलाई प्रक्षेपण गरेँ। अब यस्तै अहिले मैले अघि आचार संहितामा यहाँ जोडेँ, मेरो आचार संहिता 8वटामा यो सेफ्टीको पनि कुरा हुन्छ। इन्जिनियरले आफूले गर्ने काम गर्नु पर्यो, आफूले गर्ने काम आफूले पनि गर्नु पर्यो, आफूले गराउने कुरा आफ्नो सबअर्डिनेटलाई पनि गराउनु पर्यो र यो कुरा गर्नुपर्छ भनेर आफ्नो हाकिम नन इन्जिनियर छ भने उसलाई पनि कन्भिन्स गर्नु पर्यो भन्ने धारणाले चाहिँ यो कुरा म ल्याउँदैछु।
टिमलाई पनि गर्नु पर्यो।
त्यसैले अलिकति नेग्लिजेन्सी चाहिँ यहाँ भएको छ। हामी सबै इन्जिनियरले आत्मसात गर्नैपर्छ। हामीले तत्त अनुरूपै काम गऱ्यौँ भने यस्ता डिजास्टर हुँदैन।
अब अहिले जुन इन्जिनियरिङको फेजको कुरा गर्दाखेरि एउटा मान्छे इन्जिनियर भएर निक्लिनको लागि उसले +2 सके पछाडि इन्जिनियरिङ कलेजमा जान्छ, कोही सिटिभिटीबाट पनि आउँछन् होइन। अब ती कलेजहरू जसले अघि गुणस्तरको कुरा उठाउनु भयो नि, ती कलेजहरूलाई गुणस्तरीय बनाउन चाहिँ यहाँले के सुझाव दिँदै हुनुहुन्छ त? जस्तै एउटा फ्याकल्टीकै पनि कमजोरी छ अघि यहाँले नै पनि भन्नुभयो, त्यस पछाडि रेगुलर क्लास, त्यसको चेक जाँच, त्यहाँभित्रका अनियमितताका पनि थुप्रा प्रश्नहरू छन्, त्यसलाई कसरी हेर्दै हुनुहुन्छ?
अब म आएपछि मैले के गरेँ भने पहिले हाम्रो इन्जिनियरिङ कलेज काउन्सिलबाट मोनिटरिङ जान्छ सबै कलेज हुँदो, सिम्पल मोनिटरिङ गर्ने रहेछ। म गएर के लागू गरेको छु भने फ्याकल्टी मेम्बरसँग पनि मिटिङ गर्ने, पहिले इन्फ्रास्ट्रक्चर हेर्ने, क्लासरुम हेर्ने, त्यसको ल्याबहरू हेर्ने, त्यसको लाइब्रेरी हेर्ने, यी आदि ती त्यो छँदैछ, भौतिक हेर्ने। त्यसपछि फ्याकल्टीहरूसँग पनि मिटिङ गर्ने, काउन्सिलको मान्छेहरू 3 जनाको हाम्रो कमिटी हुन्छ त्यहाँ। फ्याकल्टी चाहिँ के छ तिम्रा स्ट्रेन्थ के छ, तिम्रा विकनेस के छ, तिम्रा चाहिँ गुनासा के छन्, त्यो पनि सम्बोधन गर्ने, विद्यार्थीहरूसँग पनि गर्ने, के छ त तिम्रो क्लासमा सरहरूले पढाएको बुझिन्छ कि बुझिँदैन, बुझिँदैन भने तपाईँहरूले बुझिएन भनेर कसलाई सम्बोधन गर्नुहुन्छ, ल्याब कस्तो हुन्छ, अथवा तपाईँको फर्स्ट एडको के छ त्यो सोध्ने, त्यसपछि म्यानेजमेन्टसँग पनि सोध्ने। यो सबै गरेपछि के भयो भने धेरै कुराहरू त्यहाँबाट आए भन्दाखेरि अनि
तर इन्जिनियरिङ काउन्सिलै बनेको यत्रो वर्ष भइसक्दा पनि यो प्रब्लम त बरकरारै देखिन्छ। यहाँ आएको 2 वर्ष भयो, केही सुधारको त्यस्तो देख्नुहुन्छ प्रयत्नहरू?
होइन यस्तो छ, मैले अघि पनि भने इन्जिनियरिङ काउन्सिल आएर पटक्कै नभएको होइन। नेपाली इन्जिनियर बाहिर गयो भने नेपाली इन्जिनियर लास्ट लास्टमा पढ्दैनन्, अरू देशका भन्दा अगाडि नै छन्। त्यसैले हामी यहाँ मात्रै हाम्रो भ्यालु नभएको, हाम्रो इन्जिनियर बाहिर जाँदाखेरि हाम्रो इन्जिनियरले नराम्रो गरेको छैन र हाम्रा इन्जिनियरिङ कलेजहरू नराम्रा छन् म भन्दिनँ, एभरेज छन्, तर अझै सुधार गर्ने ठाउँ छ भनेर मात्रै अघि त्यो गरेको हो। र अहिले धेरै कुराहरूमा आफ्नो बिल्डिङ चाहिन्छ, अनि फ्याकल्टी मेम्बरहरू पर्मानेन्ट चाहिन्छ। जस्तो एउटा कुरा म आशिषजीलाई ग्यारेन्टी गर्छु, मेडिकलको जस्तो खडे बाबा इन्जिनियरिङमा एउटा दोडा होला तर नगण्य छ, त्यहाँ एसोसिएट भएकै मान्छेले पढाउँछन्, तर क्वालिटी जुन मैले सोचेको क्वालिटी त्यति छैन। तर मैले अघि एक्जामको कुरा गरेँ, एक्जाम लिने बित्तिकै त्यो क्वालिटीमा हदसम्म सुधार हुन्छ।
जुन यो परिषद ऐन 2055 बन्दैछ, धेरै कुरा त्यसले समेटेको छ, गुणस्तर लगायत यी कुरामा भनेर अघि पनि भन्नुभयो। के के हो त यो परीक्षादेखि बाहेक अरू पक्ष जुन यो संशोधनले, ऐन संशोधनले समेटेको के के छ?
परीक्षाको कुरा त अघि पनि मैले भनिहालेँ, त्यो चाहिँ अब एउटा सर्टेन स्ट्यान्डर्डमा परीक्षा हुन्छ, त्यहाँबाट पास भएको हामी एउटा मिनिमम कति आउँदा पास हुन्छ भन्ने काउन्सिलले तय गर्छ, त्यो उत्तीर्ण हुनेलाई हामी लाइसेन्स दिन्छौँ, उत्तीर्ण नहुनेले फेरि अर्को जाँचमा बस्न पाउँछ, त्यहाँ यति पर्खिनुपर्छ भन्ने छैन, त्यो च्याप्टर सकियो। त्यसपछि यो अहिलेको संशोधितमा अर्को के राख्यो भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ पाठ्यक्रम। यहाँ अघि पनि मैले भने 6वटा युनिभर्सिटीले इन्जिनियरिङ शिक्षा दिन्छ यहाँ है, आफ्ना आफ्ना पाठ्यक्रम छन् त्यहाँ चाहिँ।
आफ्ना आफ्ना पाठ्यक्रम छन्
अनि यसमा धेरै अप्पर हाउसमा पनि लोवर हाउसको विधान समितिमा र यो विकास समितिमा पनि छलफल भयो। मैले के कुरा त्यहाँ इन्सर्ट गर्न चाहेको थिएँ भने सबै इन्जिनियरिङ युनिभर्सिटीहरूको इन्जिनियरिङ विधाको पाठ्यक्रममा एकरूपता आओस् भनेर इन्जिनियरिङ काउन्सिलले त्यहाँ सुझाव दिन सक्ने भनेर यो ऐनमा राखिएको छ। नभए के हो भने टियुको पाठ्यक्रम एक किसिमले चल्छ, केयुको एक किसिम चल्छ, सुदूरपश्चिमको एउटा, मध्यपश्चिमको एउटा, पूर्वाञ्चलको एउटा।
पियुको।
त्यस्तो गर्दा के भयो भने मैले त युनिभर्सिटी पछि त जाँच लिन्न, मैले त समग्रमा जाँच लिन्छु, भोलि कम्प्याटिबल भएन भने त त्यहाँ पनि फेल हुने भए। त्यसले गर्दा इनपुट दिने एउटा प्रावधान राखेको छ। सायद अब त्यो पास भएर आउँछ होला, अहिलेसम्म ओके भएको छ पाठ्यक्रमको एकरूपता।
भनेपछि पाठ्यक्रमको एकरूपतातर्फ
तर धेरैको बुझाइ के भयो भने युनिभर्सिटीको अधिकारमा काउन्सिलले हस्तक्षेप गर्यो कि भने मैले भने होइन, एकरूपता ल्याउनको लागि काउन्सिलको इनपुट पनि ल्याऊ है, काउन्सिलको इनपुट नलिएर नबनाएको हुँदैन भन्ने छैन त। युनिभर्सिटीलाई काउन्सिलको इनपुट पनि ल्याऊ, सो that सबै इन्जिनियरिङ कलेजहरूको पाठ्यक्रममा एकरूपता।
बरु काउन्सिलको चाहिँ एउटा पाठ्यक्रम आउनु पर्ला जस्तो पनि भन्छन् नि त।
होइन त्यो त हो नि त, होइन जाँच लिँदाखेरि होइन त्यो छ, काउन्सिलले जाँच लिँदा त आफ्नै पाठ्यक्रममा लिन्छ नि त, त्यसले गर्दा त्यो त छँदैछ।
काउन्सिल आफूले चाहिँ यति कुरा चाहिँ हुनै पर्यो, अब बाँकी एक्स्ट्रा केही
त्यो मेरो काउन्सिलको पाठ्यक्रम पनि हेरे भन्न त काउन्सिललाई ऐनले दिनु पर्यो नि त, त्यो गरेँ एउटा।
सबै
दोस्रो कुरा चाहिँ यहाँ एकदम बुझ्न जरुरी छ, काउन्सिलको प्रशासनिक चिफ भनेको रजिस्ट्रार हो, रजिस्ट्रार फुल टाइम हो, अध्यक्ष फुल टाइम होइन। पोलिसी बनाउनु मैले अस्ति जे भने नि, यो के अरे गभर्मेन्टले पोलिसी बनाउनलाई इन्जिनियरको हुनुपर्छ भनेर, पोलिसी बनाउनलाई त्यहाँ ऐनमा अब यस्तो उपाध्यक्ष हुने, यस्तो जस्तो पहिले जाँच दिएको लाइसेन्स लिएको भोलिपल्टै बोर्ड सदस्य हुन पाउँथ्यो, अहिले कम्तीमा 7 वर्षको अनुभव भएको मान्छे मात्रै बोर्ड सदस्य हुन पाउने र विदेशी पिआर लिएको मान्छे बोर्ड सदस्य हुन नपाउने, मगज बिग्रेको हुन नपाउने आदि प्रावधान त पहिले पनि थिए।
सदस्य
अहिले के जोडियो भने विदेशी पिआर लिएको, विदेशमा बसोबास गर्ने अनुमति लिएको मान्छे बोर्ड सदस्य हुन पाउँदैन, ऊ लाइसेन्स लिन पाउँदैन होइन, लिन्छ। अहिले त विदेशमा पनि के भनिएछन्, यहाँ म आएपछि अलिअलि विदेशमा पनि इन्टरेक्सन चिठीहरू गरेका थिएँ कि काउन्सिलको दर्ता नभएको नगर। अहिले फेन्टास्टिक कुरा जस्तो लोकसेवाले विज्ञ बोलाउँदा इन्जिनियरिङ काउन्सिलको नम्बर माग्न थालेको छ। अहिले इन्जिनियरिङ काउन्सिलमा के अरे इनरोल नभएको मान्छेले ऐन अनुसार चाहिँ व्यवसाय गर्नु पाउँदैन भनेपछि त्यो पनि एउटा व्यवसाय हो, त्यो एउटा इन्क्लुड गरेको छ।
तर इन्जिनियरिङहरू चाहिँ जति इन्जिनियरिङ पेसामा छन् उनीहरूले चाहिँ कुनै व्यवसाय सुरु गर्नको लागि हर्डलहरू, ब्याङ्कहरूबाट चाहिँ लोन लिने अप्ठ्यारा, त्यसपछि राज्यले दिनुपर्ने अरू जति पनि सजिलो र सुविधाजनक कामहरू छन् त्यसका अप्ठ्यारा निवारणका लागि यो काउन्सिलको ऊभित्र कति पर्छ? तर यसो सोच्दा काउन्सिलले सदस्यता दिएका जति पनि इन्जिनियरहरू छन् उनीहरूको नेपालमै बस्ने त्यो सुरक्षणको निम्ति, त्यो एन्टरप्रेनरसिपको निम्ति, उनीहरूको रोजगारीको निम्ति चाहिँ कसरी सोच्ने होला त? अब
मैले चाहिँ रोजगारी गर्नलाई इलिजिबल मात्रै बनाइदिने हो। यो कुनै ब्याङ्कमा गएर मेरो इन्जिनियरलाई लोन, सफ्ट लोन देऊ भन्ने मेरो दायराभित्र होइन, त्यसैले इन्जिनियरले त्यो गर्दैन। तर मेरो लाइसेन्स बिना कसैलाई पनि व्यवसाय, इन्जिनियरिङ व्यवसाय, फेरि अर्को बिजनेस गर्छ भने मैले रोक्न पाउँदिनँ, इन्जिनियरिङ व्यवसाय नगराउ मात्रै हो।
गर्न पाउँछ इन्जिनियरिङमा
त्यो दुइटा गरेँ। अनि अर्को चाहिँ हामीले के गर्यौँ भने यो जुन अस्ति अघि पुलसुल गऱ्यौँ, पहिलेको ऐनमा के रहेछ भने एकैपल्ट लाइसेन्स खारिज मात्रै रहेछ। उसले आचार संहिता कुन ग्रेडको उल्लङ्घन गरेको छ त्यो ग्रेड अनुसारको सजायको व्यवस्था गरेको छु यहाँ।
व्यवस्था।
अब सामान्य गरेको छ भने उसलाई 3 महिनाको लागि लाइसेन्स सस्पेन्ड, अलिकति ठुलो गरेको छ त्यस्तै ग्रेड अनुसारको चाहिँ त्यसलाई त्यहाँ गर्ने चाहिँ व्यवस्था राखिएको छ होइन। अब खासै यिनीहरू नै हुन्। अनि त्यसपछि अरू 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 खासै नयाँ ल्याउने त खासै छैन। आचार संहितालाई कडा गरेपछि उनीहरूले चाहिँ आफ्नो गर्ने पेसालाई चाहिँ अघि जस्तै ध्यानपूर्वक गर्छन् भनेर यसलाई मोनिटरिङ गर्ने चाहिँ एउटा फ्युचर प्लानमा मैले गर्दैछु। र स्याम्पल लिएर एक दुईवटा प्रोजेक्ट नै मोनिटरिङ गर्ने हो कि गर्ने र अर्को कुरा जेन्युन अब मैले लागू त गरेको छैन। अब त्यो म सोच के गर्दैछु भने अहिले चाहिँ के छ भने आज लाइसेन्स लियो भने त्यो पेसा गरेको छ कि छैन कि नराम्रो गर्यो कि गरेन कि नमरुन्जेल त्यसको कन्टिन्यू छ। अब चाहिँ एभ्री 10 इयर्समा अथवा एभ्री 5 इयर्समा त्यो हाम्रो अहिले डिस्कसकै चरण छ, रिन्यू गर्ने सिस्टम राख्दैछौँ। यदि ऊ चाहिँ लाइसेन्स लिएर 5 वर्ष कपडै पसल गरेर बसेको छ भने त्यसको छैटौँ वर्षलाई रिन्यू हुँदैन। कन्टिन्युस डेभलपमेन्ट प्रोसेसमा इन्जिनियरिङ पेसा गरेको हुनुपर्छ भने त्यो गरियो भने पनि अलिकति सेक्टर हुन्छ कि भन्ने। अनि अघि एउटा क्वेसन उठेको थियो इन्जिनियरिङ कन्सल्टेन्सीहरूलाई के गर्ने, यो कुरा उठेको पनि थियो। तर यहाँ के कुरा आयो भने कन्सल्टेन्सी भनेको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुने चिज हो। कम्पनी ऐन अनुसार त्यो कन्सल्टेन्सी चल्छ।
कन्सल्टेन्सीमा काम गर्ने मान्छेहरू जो इन्जिनियर छन् त्यो चाहिँ मैले हेर्छु, मेरो आचार संहिताले उसलाई पक्रिन्छ भने चाहिँ इन्जिनियरिङ काउन्सिल।
हुन त यो एक किसिमको गन्जागोल जस्तो पनि भयो, एकातिर काउन्सिलका सीमित दायरा, त्यस पछाडि कुनै कम्पनी ऐनबाट हेर्नुपर्ने, कुनै राज्यका अरू निकायहरू बनाउनु पर्ने नबनिएका अवस्था पनि, भनेपछि यो सबै कुराबाट चाहिँ एक ठाउँमा लिएर आउँदा यहाँको अनुभवको हिसाबले एउटा पुरानो इन्जिनियर, लामो समय इन्जिनियरिङ क्षेत्रमै काम गरिरहेको र अहिले पोलिसीमा आएको हुनाले मैले अघि जुन कुरा बताएँ नि कि नेपालमै इन्जिनियरहरू टिकाउने सन्दर्भमा, उनीहरूलाई जवाफदेही बनाउने सन्दर्भमा यहाँले चाहिँ दिने जुन सुझाव हुन्छन् नि बुँदागत 1 2 3 4 यस्ता कुनै देख्नुहुन्छ?
अब त्योभन्दा नै एउटा प्राइम कुरा चाहिँ के हो भने इन्जिनियरिङ कलेजबाट निक्लिन्छन्, लोकसेवाबाट विज्ञापन हुन्छ, अथवा कुनै प्राइभेटको पनि कुरा गरौँ न, प्राइभेट कम्पनीहरूबाट विज्ञापन हुन्छ, त्यहाँ जान्छ मान्छे, उता र सिधै किताबबाट फिल्डमा गएको हुन्छ। यसले भएन भनेर अहिले हामीले इन्जिनियरिङ स्टाफ कलेज चाहिँ इन्जिनियर जस्तो प्रशासनिक प्रशिक्षण त नन इन्जिनियरहरूको छ, प्रशासनहरूको, त्यस्तै इन्जिनियरिङ स्टाफ कलेज चाहिन्छ भनेर हाम्रो विधेयक चाहिँ अहिले भौतिक योजना मन्त्रालयमा
एसोसिएसनले पनि लामो समयदेखि यो प्रश्न उठाइ पनि रहेको छ।
एसोसिएसन पनि लागिरहेछ, अहिले म पनि लागिरहेको छु। त्यसले के गर्छ भने त्यो भयो भने पास गर्ने बित्तिकै कहीँ जागिर पायो भने त्यो मान्छेले त्यहाँ कमसेकम 6 महिना अथवा 3 महिनाको चाहिँ एउटा ट्रेनिङ लिन्छ। त्यसले अनि फिल्डमा के के समस्या हुँदो रहेछ, फिल्डमा ओरिएन्टेसन कसरी जानुपर्ने रहेछ, मैले के गर्नुपर्ने रहेछ, आचार संहिता भने के हुँदो रहेछ, आचार संहिता नगर्दा के हुँदो रहेछ, यस्ता यस्ता क्रिटिकल कुरामा कहाँ ध्यान दिनुपर्छ भन्ने कुरा त्यो इन्जिनियरिङ स्टाफ कलेजमा सिक्छ र त्यो मान्छे अलिकति दिन्छ। र प्रष्ट रूपमा भन्नुपर्दा चाहिँ एटिच्युडै हो, एटिच्युडै हो, देश विकास गर्छु भन्नेमा लाग्नु पनि पर्ने हो र देशमा गभर्न गर्ने गभर्मेन्टले यी चाहिँ मेरा एसेट हुन्, विकासका संवाहक हुन्, यिनीहरूलाई मैले पनि सम्बोधन गर्नुपर्छ, यिनीहरूका दुःख पीडा मैले पनि हेर्नुपर्छ भनेर राज्यले पनि मनन गर्नुपर्छ।
अब जाँदा जाँदै काउन्सिलको चाहिँ जुन इन्जिनियरिङ काउन्सिल छ जसको नेतृत्व गर्दै हुनुहुन्छ, यसको फ्युचर प्लान, यहाँको टेन्योरमा यति चाहिँ म गरिसक्छु, यो चाहिँ मैले गर्नै पर्छ भन्ने कुराहरू अहिले पनि केही त बताउनु भयो, छुटेका अथवा यो चाहिँ म फेरि स्ट्रेस दिएर भन्छु भन्ने कुनै छन्?
स्टेज भन्दा के हो भने इन्जिनियरिङ काउन्सिलको अघिदेखि मैले भने, अब श्रोताज्यूहरूले कति बुझ्नुभयो, मेन चाहिँ के छ भने इन्जिनियरहरूको क्वालिटी नै बढाउने हो। इन्जिनियरको क्वालिटी बढाउनलाई इन्जिनियरिङ शिक्षा दिने इन्स्टिच्युटहरूको क्वालिटी बढाउने हो र उनीहरूलाई फ्रेमवर्कभित्र, दायराभित्र मेरा जुन 8वटा चाहिँ कोड अफ कन्डक्टहरू छन् तिनीहरूलाई फलो गर्नलाई इन्जिनियरिङ काउन्सिलले एउटा आफ्नो भवन बनाउन जरुरी छ। मलाई नेपाल सरकारले एक वर्ष पहिले चाहिँ यहाँ मेन भवन हेभी इक्विपमेन्ट परिसरभित्र 20 जना जग्गा उपलब्ध गराएको छ। त्यसमा म घर बनाउनलाई अहिले डिजाइन चाहिँ काठमाडौँ महानगरपालिकाबाट पास हुने क्रममा छ, त्यहाँ घर बनाउँछु र मैले इन्जिनियरहरूलाई एउटा ट्रेनिङ, यो जुन कुरा अघि मैले भनेको थिइनँ, ट्रेनिङ दिने र यी सबै कुरा देशप्रेमकादेखि लिएर आफ्नो इथिक्सका कुरादेखि लिएर आफ्नो सेफ्टीका कुराहरूदेखि सबै कुरालाई चाहिँ ट्रेनिङ पनि सञ्चालन गर्ने र ठुल्ठुला प्रोजेक्ट हुँदोमा चाहिँ सबैमा जान त मेरो म्यान पावरले पुग्दैन, स्याम्पलिङ हिसाबमा त्यहाँ पनि मोनिटरिङ गर्ने र ल्याप्सेसहरू केही छन् भने उहाँहरूलाई चाहिँ सुझाव दिने, यी कुराहरू अगाडि बढ्ने र मैले अघि भर्खरै पनि भने र लाइसेन्स रिन्यू गर्ने। मेरो इन्जिनियरहरू साँच्चै इन्जिनियरिङ पेसा गरेरै आइरहेका छन् कि अर्को पेसामा बसेका छन् भने त्यसलाई रिन्यू नगरेपछि नि के हुन्छ भने रिन्यूले पनि त्यहाँ पनि सिधै त रिन्यू हुन होला, त्यहाँ पनि मैले डेभलपमेन्ट अब्जेक्टिभ्सहरू लेखाउँला, तिमीले पास गरेदेखि आजसम्म के के काम गर्यौ त इयर वाइज ल्याऊ भनौँला। त्यसले गर्दा पनि उसले अहिलेको यो विज्ञानको युगमा गुगल हेऱ्यो भने दुनियाँ ज्ञान लिन पाइन्छ, इन्जिनियरिङ सेक्टरमा कति ज्ञान लिएको रहेछ, कति अप टु डेट रहेछ भन्ने कुरा चाहिँ त्यो रिन्यू गऱ्यौँ भने पनि इन्जिनियरहरूको क्वालिटी इन्हान्समेन्ट गर्नलाई चाहिँ मद्दत दिन्छ भन्ने चाहिँ मेरो यो सोच छ। ल, Thank you very much.
धन्यवाद समयका लागि। आज हामीले कुराकानी गऱ्यौँ नेपालको इन्जिनियरिङ शिक्षासँग सम्बन्धित रहेर र इन्जिनियरिङ पेसासँग सम्बन्धित रहेर। हामीसँग इन्जिनियरिङ काउन्सिलका अध्यक्ष दिल्ली रमन निरौला हुनुहुन्थ्यो। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।